नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरान र इजरायल बीचको युद्धले नयाँ मोड लिएको छ। इरान विरुद्ध युद्ध लड्न अमेरिकाले अनुमोदन गरिसकेको अवस्थामा यसअघि नै यो युद्धमा अमेरिकाको इन्ट्री भइसकेको देखिएको छ। किनभने इजरायलमा भएको इरानी मिसाइल अट्याकलाई अमेरिकी एयर डिफेन्स सिस्टमले असफल पारेको छ। इरानको लेटेस्ट मिसाइल अट्याकलाई अमेरिकी एयर डिफेन्स सिस्टमले हावामा नै इन्टरसेप्ट गरेको हो। यसले इजरायलमा हुन सक्ने ठूलो क्षति टरेको छ। इजरायली मिडिया रिपोर्ट्सका अनुसार इरानका तर्फबाट इजरायलमा गरिएको पछिल्लो ब्यालिस्टिक मिसाइल र ड्रोन हमलालाई अमेरिकी एयर डिफेन्स सिस्टमले सफलतापूर्वक निस्तेज पारेको छ। इरानको यो हमला उत्तरी र मध्य इजरायललाई निशाना बनाएर गरिएको थियो। यसमा दर्जनौं ब्यालिस्टिक मिसाइलहरू र ड्रोन सामेल थिए। इजरायलको आइरन डोम र डेभिड स्लिङका साथै अमेरिकाको प्याट्रियट र थाड अर्थात् terminal high altitude area defence छोटकरीमा THAAD थाड सिस्टमले अधिकांश मिसाइलहरूलाई हावामा नै नष्ट गरेको बताइएको छ। यसबाट स्पष्ट भएको छ कि इरानसँगको युद्धमा अब अमेरिका पनि होमिसकेको छ। अब मात्रै आधिकारिकता दिन बाँकी छ। हुन त यो खबर यस्तो बेला आएको छ जति बेला डोनाल्ड ट्रम्पले पनि स्पष्ट पारेका छन् कि इजरायल इरान युद्धमा अब जे पनि हुन सक्छ र त्यो निकै नै भयानक हुन सक्छ। उनले इरान विरुद्धको युद्धलाई अनुमोदन पनि गरिसकेको खबर आएको छ। त्यसो हुँदा अमेरिकाले अब जुनसुकै बेला पनि इरानमा आक्रमण गर्न सक्छ। यसबीच इरानले पनि जवाफी कारवाही गर्ने सोचेर अमेरिकाले त्यसको पनि तयारी गरेको छ। रोइटर्सले लेखेको छ कि अमेरिकी सेनाले ती ठेगानाहरूबाट विमान र नौसेनाका सम्पत्तिहरूलाई अन्य सुरक्षित स्थानमा सारेको छ जहाँ इरानले हमला गर्न सक्ने ठानिएको छ। यता तेल अभिभ र हाइफामा इरानी हवाई हमलाको चेतावनीपछि नागरिकहरूलाई बम सेल्टरमा बस्न निर्देशन दिएको छ। तर यसबीच इरानबाट गरिएको पछिल्लो क्षेप्यास्त्र आक्रमणमा इजरायलमा कम्तीमा 47 जना घाइते भएका छन्। क्षेप्यास्त्र आक्रमणको त्रासमा आश्रयस्थलतर्फ दौडिँदा थप 18 जना घाइते भएका छन्। दक्षिण इजरायलको बेरसेभा सहर स्थित सोरोका अस्पतालको परिसर पनि आक्रमणबाट प्रभावित भएको जनाइएको छ। इजरायली सैनिक अधिकारीका अनुसार नागरिक क्षेत्रमा थप 3 स्थानमा समेत क्षेप्यास्त्र खसेका छन्। इजरायली सेनाका अनुसार यो आक्रमणमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरिएका थिए, जसका कारण देशभर साइरन बजाइएको थियो। तेल अभिभ र जेरुसलेममा पनि शक्तिशाली विस्फोटको आवाज सुनिएको पुष्टि भएको छ। यता इजरायलले पनि इरानमा थप आक्रमण गरेको छ। उसले तेहरानमा सैन्य ठेगानाहरूलाई हवाई हमला गरेको छ, जसमा मिसाइल लन्चर र ड्रोन भण्डारण स्थल नष्ट भएको दावी गरिएको छ। इजरायलले इरानको न्युक्लियर प्रोग्रामका लागि महत्त्वपूर्ण अराक हेभी वाटर रिएक्टरमा पनि हमला गरेको छ। इजरायलले अहिलेसम्म इरानको नतान्ज युरेनियम सम्वर्धन केन्द्र, तेहरान आसपास रहेका सेन्ट्रिफ्युज वर्कसप र इस्फानको परमाणु स्थलमा हमला गरिसकेको छ। यी हमलाहरूमा इरानका कैयौं वरिष्ठ सैन्य अधिकारी र परमाणु वैज्ञानिकहरू पनि मारिसकेका छन्। इरानी मिडियाहरूले पनि इजरायली हमलामा कैयौं भवनहरू ध्वस्त भएको जनाएका छन्। यसबीचमा अब अमेरिका पनि मैदानमा उत्रिने भएपछि यो युद्ध पुरै मिडल इस्टमा फैलन सक्ने एक्सपर्ट्सले जनाएका छन्। यसबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार इजरायल र इरानका बीच जारी तनावलाई अन्त्य गर्न मध्यस्थता गर्ने प्रस्ताव गरेका छन्। आफू युक्रेनसँगको युद्धमा रहेकै बेला पुटिनले यता मध्यस्थता गर्ने बताएका हुन्। सेन्ट पिटरबर्ग इकोनोमिक फोरममा पुटिनले भने, हामीले इजरायल र इरानको झगडालाई सुल्झाउन सक्छौं। उनले अगाडि भने, रुसले यो संकट समाधानका लागि एक यस्तो सम्झौता गराउन सहयोग गर्न सक्छ जसले इरानलाई शान्तिपूर्ण परमाणु कार्यक्रम चलाउन अनुमति मिलोस् र इजरायलको सुरक्षा चिन्ताहरू पनि हटोस्। पुटिनले भने, यो एक संवेदनशील मामिला हो, तर मेरो नजरमा यसको समाधान सम्भव छ। तर उनको यो बयानमा ट्रम्पले भने कटाक्ष गरेका छन्। पुटिनलाई ट्रम्पले नसिहत दिएका छन् कि पहिला आफ्नो युद्धबाट बाहिर निस्क, अरूको चिन्ता गर्न छाडिदेऊ। यता पुटिनको यो बयान यस्तो बेला आयो जब युक्रेनले दावी गरेको छ कि अहिलेसम्म यो युद्धमा 10 लाख रुसी सैनिक मारिसकेका छन्। जब रुसी राष्ट्रपतिलाई सोधिएको थियो कि यदि इजरायलले इरानका सर्वोच्च नेता खामेनीलाई मार्यो भने रुसको प्रतिक्रिया के हुन्छ, यसमा उनले उनको जवाफ दिन भने अस्वीकार गरे। उनले भने, म यो सम्भावनामाथि चर्चा गर्न पनि चाहन्न। तर उनले निकै गर्वका साथ रुस र इरानको मित्रता साँचो रहेको पनि बताएका थिए। रुसले इरानको बुसहरमा परमाणु संयन्त्र बनाएको छ र अब त्यहाँ थप 2 रिएक्टर बनाइरहेको छ। त्यहाँ 200 भन्दा धेरै रुसी कर्मचारीहरू दिनरात नभनी जुटेको पनि उनले बताए। साथै इरानले कहिले पनि रुससँग सहयोग नमागेको पनि भनेका छन्। यसबीच यता खामेनीले भने इजरायलका हमलाका अघि झुक्न ठाडै अस्वीकार गरेका छन् र यदि अमेरिकाले सैन्य हस्तक्षेप गर्यो भने उसका लागि अपूरणीय क्षति हुने चेतावनी पनि दिएका छन्।
यसबीच इरान र इजरायल बीच युद्ध सुरु भएको एक साता भएको छ। यो अवधिमा इजरायलको साथमा उसको सबैभन्दा प्रमुख सहयोगी अमेरिका बलियो गरी उभिएको छ र पश्चिमबाट पनि उसले समर्थन पाइरहेको छ। यता इरानले भने आफ्ना खास सहयोगीहरूबाट पनि साथ पाएको देखिँदैन। इरानले पछिल्ला 4 दशकमा पश्चिम एसियामा इजरायल अमेरिका विरुद्ध प्रतिरोधको धुरी एक्सेस अफ रेसिस्टेन्समा निकै लगानी गरेको छ। तर अहिले इरानमा सङ्कटको समयमा उसका साथीहरू अर्थात् यो धुरी गायब भएको छ। इजरायलले भीषण हमला गरिरहेको समयमा उसका सहयोगी गुट चुपचाप छन्। यस्तोमा इरान लडाईँमा एक्लै परेको देखिएको छ। लेबनानमा हिजबुल्ला, गाजामा हमास, यमनमा हुथी र इराकको सिया मिलिसियालाई इरानले निरन्तर समर्थन गरिरह्यो, तर अहिले जब उसलाई आवश्यक परेको छ कसैले पनि सहयोग गरेको छैन। यस्तो लागिरहेको छ कि यी सबै कमजोर भइसकेका छन् वा आफ्ना मामिलामा अल्झिएका छन्। हुन पनि गाजामा अझै पनि इजरायलले धुलो पिठो बनाउने अभियान जारी नै राखेको छ। उता लेबनानमा रहेको हिजबुल्लाले पनि तेहरानमा इजरायली हमलापछि कुनै पनि ठूलो जवाफी कारवाही गरेको छैन। एक वर्ष अघि भएको भए सायद हिजबुल्लाका तर्फबाट यो समयमा कैयौं ठूला प्रतिक्रियाहरू आइसकेको हुन्थ्यो होला। तर 2023बाट लगातार भइरहेको इजरायली हमलाले यो समूहको क्षमतामा पनि कमजोरी ल्याइदिएको छ। हिजबुल्लालाई गत वर्ष हसन नसरल्लाको हत्याले ठूलो झड्का दिएको थियो। हसनको मृत्युपछि हिजबुल्लामा पहिलाको जस्तो शक्ति देखिएको छैन। सिरियामा बसर अल असदको सरकार पतनको पनि यो गुटमा असर परेको छ, किनभने सिरियाको बाटो भएर अहिले हिजबुल्लालाई सहयोग पुगिरहेको छैन। गाजामा रहेको हमास पनि इरानको खास सहयोगी रहँदै आएको थियो, तर अक्टोबर 2023 देखि इजरायली हमलाका कारण ऊ आफै उठ्न सकिरहेको छैन। गाजालाई नेतन्याहुले खण्डहर नै बनाइदिएका छन्। हमासका कैयौं वरिष्ठ नेतालाई मारिसकेका छन्। अहिले हमास आफ्नै प्रतिरक्षामा जुटेको छ। उता यमनका हुती विद्रोहीहरू पछिल्ला महिनाहरूमा निकै धेरै सक्रिय देखिएका थिए। उनीहरूले इजरायलमा कैयौं मिसाइलहरू हानेका थिए। लाल सागरमा पनि हुतीहरूले आफ्नो तागत देखाए, तर अहिले यो समूह पनि कमजोर भएको छ। खास गरी अप्रेलदेखि अमेरिकी हवाई हमलाले उसको ढाड भाँचिदिएको छ। अहिले यो गुट आफैलाई बचाउन सङ्घर्ष गर्दैछ। इराकका इरानसँग जोडिएका सिया मिलिसियाले पनि लामो समयदेखि अमेरिकी हमलाहरूको सामना गरिरहेको छ। यो समूहले इरानी हितहरूको रक्षा गर्दै बगदादमा तेहरानको प्रभावलाई बढायो, तर हालैका महिनाहरूमा स्थिति सबै बदलिएका छन्। इरानी भूमिमा इजरायली हमला हुँदा इराकको सिया मिलिसियाले केवल बयानमा मात्रै निन्दा गरेको छ। इराकबाट केवल कताइब हिजबुल्लाले मात्रै कारवाही गर्ने चेतावनी दिएका छन्, त्यो पनि अमेरिकाले इरानमा हमला गरेको सन्दर्भमा मात्रै। इराकी प्रधानमन्त्री मोहम्मद अल सुदानीले पनि मिलिसिया कमान्डरहरूलाई युद्धबाट परै बस्नका लागि आग्रह गरेका छन्। सुदानीले तेहरान र वासिङटन दुवैका साथ सम्बन्ध राख्ने रणनीति अपनाएका छन्। यता अरब विश्व बाहिर पनि इरानसँग रुस र चीन जस्ता बलिया सहयोगी छन्। इरान, रुस, चीन र उत्तर कोरिया मिलेर एक बलियो समूह पनि बनाएका छन्। इरान, रुस, चीन बीच युद्ध अभ्यास पनि हुँदै आएको छ। यी देशहरूको रुझान पनि इरानका लागि देखिन्छ, तर यी सबै सावधानी अपनाउने पक्षमा छन्। रुस र चीनले इरानमा इजरायली हमलाको निन्दा गरेका छन्, तर लडाईँमा सहयोग गर्नेमा कुनै इच्छा देखाएका छैनन्। आखिर आवश्यक परेको र अत्यन्तै सङ्कटका बेला किन इरानका साथीहरूले हात झिकेका हुन्? के इरान एक्लैले इजरायल र अमेरिकाको सामना गर्न सक्छ वा युद्ध चर्किँदै जाँदा रुस र चीन फ्रन्ट लाइनमा आउँछन्? तपाईलाई के लाग्छ? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।